भ्यायो भ्यायो, बाँदरले भ्यायो, के गर्ने? यस्तो दुःख छ, किसानले दुःख गरेर खान पाइँदैन। हाम्रो यो नीलकण्ठ नगरपालिका 9 मा बाँदरको यस्तो आतङ्क छ, के गर्नु? यस्तो विडम्बना किसानको। पहिला पहिला पो बर पिपलहरू ठाउँ ठाउँमा बोट बिरुवाहरू हुन्थे, बर पिपल खान्थे का दानाहरू खान्थे, यहाँका स्थानीय बाँदर मात्रै थिए। अहिले त सहरतिरका बाँदर गाडीमा राति राति ल्याउँछन्, छोडिदिन्छन्, लखड्दा पनि भाग्दैनन्, उल्टो आफैलाई आक्रमण गर्ने डर भो। के गर्नु? बाँदर लखट्न गयो भने उल्टो बाँदरले नै हामीलाई घाइते बनाउला भन्ने डर छ। पहिला पहिलाका बाँदर भाग्थे, अहिलेका बाँदरहरू चाहिँ हामीलाई नै झम्टिन्छन्। किसानको व्यथा बुझ्ने कोही छैन। बाँदरलाई कुनै एउटा एरियामा लगेर सरकारले राख्दै पनि त हुन्थ्यो नि। जति दुःख गरे नि किसानले गरेर खान पाइँदैन, यस्तो विडम्बना छ किसानहरूको। कति रुनी कराउने, जति रुँदा कराउँदा पनि हामीलाई नै उल्लु बनाउँछन्। भोलि भोकमरी लाग्ने स्थिति नआउला भन्न सकिन्न। किसानलाई मात्रै होइन कि नेपाली जनतालाई नै भोकमरी लाग्न सक्ने स्थिति आउने सम्भावना देखियो। यसमा सरकारको कहिले पनि ध्यान आउन सकेन। किन होला सरकार यसरी निदाएको? किसानलाई नै भोकमरी लागेपछि के नेपाली जनतालाई नलाग्ला र? के पैसाले नै किनेर खान सक्ने स्थिति आउला र? किसानको यस्तो विडम्बना छ, सरकारले चासो पनि दिँदैनन्। यो किसानका दुःखका वेदना कहाँ पोख्ने, कसलाई भन्ने? पैसा हुनेहरू त विदेशी अन्न खालान्, जग्गा जमिन भएर खनी खोस्री गरेर खान नपाउने किसानले के खाने? यस्तो विडम्बना छ किसानको, के गर्नु? फेरि एक ठाउँमा मात्रै होइन, 77 जिल्लामा यो विडम्बना भयो। यसको बारेमा कुरा गर्दा, जुलुस जाँदा हामी किसानलाई नै गिज्याउँछन्। सरकारको त कुनै चासो रहेन रहेन। अब त नेपाली जनता पनि जाग्न पर्यो हजुर, जाग्न पर्यो।
दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाई कृषिसँग सम्बन्धित अन्य यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस कृषि_सन्देश युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै नजिक रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।